भर्खर जगेर राखेर बिचरा झाँक्री त्यसरी कामिरहेको थियो र लात्तले त्यो जगेर लात्त ठोकेर फाल्थ्यो। अब त्यो सङ्गति मानेको मान्छे अब त्यो के अब के हो है, मलाई त रिस उठ्यो होला, अब गएर पिट्दैछ, मलाई लाने भएर सङ्गति लैजा नत्र भने यस्तो नथाप भनेर भनेर क्या मेरो बुढोले भनेको, मेरो ससुराले पनि भनेको, ए के भन्छ अरे छोरा बुढो चस्मा लैजा तेरो बुढोलाई, म त यो तेरो बुढोलाई म दबाई गर्नु सक्दैन, मेरो ससुरा पनि गएर पिट्दै मन त गएर ससुराले लात्ता लात्ता ठोकिदिने पिटिदिने रे, आफूले थाहा पाएन कि झम्म छोडेपछि तपाईँको केही थाहा हुन्थेन कि मलाई।
ए।
अनि डक्टरले भन्यो ल तिमी के भन्छ अरे यो महिनाभित्रमा किड्नी चाहिँ जसरी पनि तिमीले काट्नुपर्छ, त्यो किड्नी काटेन भने तिम्रो कुनै के भन्छ त्यो अर्कोलाई पनि ड्यामेज भएपछि तिम्रो काम लाग्दैन, त्यो किड्नी चाहिँ काटिहाल भनेर भन्यो उहाँले है डक्टरले।
उम्,
अब डक्टरको सल्लाह सुन्नु पर्यो होइन। अब विश्वास त अब मलाई छैन, मलाई त विश्वास त छैन कि त्यो किड्नी पल पऱ्यो भने मलाई विश्वास चाहिँ लागेन कि, किनभने मलाई परमेश्वरको काम गर्नु पठाएको जाति हो भन्ने कुरा मलाई थाहा छ, म कहाँ त्यो किड्नी पल हुन्छ, मेरो त्यो सोच थियो मेरो।
उम्,
अनि त्यसपछि उनीहरूसँग अनि कुरा गर्ने यताउता गरेँ, यहीँ चर्चमा नि आएर हाम्रो बुढोले नि त्यो पैसा उठाएछ होइन।
उम्। बहिनी जय मसीह।
जय मसीह हजुर।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो धनमाया गुरुङ,
घर कहाँ नि हजुरको?
मेरो यहीँ अब के अरे के भन्छ अरे मार्केट तिलबारी मुसाफरी भन्ने चाहिँ
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा बुढाबुढी छोरा छोरी नाता नातिनी सबै छ।
सबै हुनुहुन्छ।
हुन्छ।
प्रभुलाई विश्वास गर्नुभयो कति वर्ष जति भयो?
मैले विश्वास गरेको त कति 24 वर्ष भयो।
24 वर्ष भयो है।
हजुर
अनि के कारणले विश्वास गर्नुभयो, कसरी गर्नुभयो, त्यो अलिकति विस्तारमा बताइदिनुहोस् न।
हुन्छ। मेरो कारण चाहिँ अब मेरो छोरा बिमार भएको हो। अनि खासै भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ अब म चाहिँ हिन्दू परिवारमा जन्मेको, अब हजुरआमा चाहिँ अब बेसरी बिमार भएको थियो मेरो हजुरआमा।
हजुर।
अनि हजुरआमा बिमार भएर अनि ऊ चाहिँ सेवासँग ऊ चाहिँ अब सुसमाचार सुनाएर ऊ चाहिँ अब विश्वास गर्नुभयो उहाँले चाहिँ। हामी सानो बच्चा थियो, मलाई 12-13 वर्षको। अनि हजुरआमाले चाहिँ जहिले पनि खालि मलाई भन्थ्यो कि नानी मेरो बाइबल पढ्दैन, मलाई कस्तो गाह्रो भयो, म त कस्तो वचन सुन्नु मन लाग्छ, तिमी त पढेको छ नि पढ्देऊ न भने। म 2 क्लास पढेको थिएँ त्यतिखेर, 12-13 वर्ष।
ए
पहिला पहिला त अब धेरै वर्ष भएपछि बल्ल स्कुल हालिदिने चलन थियो नि त, त्यही भएर अनि त्यहाँबाट ल आऊ नानी के मेरो बाइबल पढ्थ्यो भन्थ्यो।
हो।
अनि हाम्रो बुवाले चाहिँ हजुरआमाको बाइबल पढ्नुहुन्न है, हजुरआमाको बाइबल पढ्यो भने त्यो भूत सल्किन्छ तँलाई भनेर भन्थ्यो कि मेरो बुवाले चाहिँ।
बुवाले।
अनि त्यसपछि म अनि फेरि अझै होइन बुवा के भन्छ अरे के अरे यस्तो बाइबल पढ्दा नि भूत सर्छ र भनेर भने मैले होइन। अनि बुवाले चाहिँ अँ त्यो यस्तो भूत सरिन्छ नि, हजुरआमा त सल्केर ऊ हजुरआमा कति बाई गरे, सबै दाजुभाइहरूले सबै अलग गऱ्यो होइन, हजुरआमा त तिम्रो हजुरआमा त हामीसँग छैन बाइक बाहा भन्थ्यो। अनि मैले भने, अनि फेरि मैले चाहिँ फेरि किरकिरी बच्चाहरू भएर अब नबुझ्ने कारणले अब बुवाले के भन्छ त्यस्तो आमा के भनेको हाम्रो बुवाले त्यस्तो हजुरआमा पनि त्यसो भनेर बाइक भयो भन्छ। अब त भर्खर 12-13 वर्षको मान्छे अब थाहा थिएन, अब त्यो बाइक भनेको के थाहा होइन, अब आउट भएको भन्ने कुरो रहेछ, अब हामीलाई थाहा भएन त्यतिखेर। अनि बुवाले भन्थे हजुरआमासँग धेरै पछि पछि नलाग है, फेरि त्यो हजुरआमाको भूत चाहिँ तिमीलाई सरिन्छ भन्थ्यो कि मेरो बुवाले। अनि म त अनि कस्तो भूत रहेछ त्यस्तो हजुरआमासँग सरेको, फेरि मलाई पनि सर्दैन, हजुरआमा विषो भएर गएको भन्छ, हजुरआमा चाहिँ बिमार भएर निको भयो भन्छ, अनि तपाईँ फेरि के भूत सर्ने कुरा गरेको? अँ त नि त्यही हजुरआमा भूत तिमीलाई सर्छ भने त्यो पढ्नै हुँदैन मात्रै भनिहाल्यो है, बाइबल बोकेर पढ्नु हुँदैन, त्यो भूत सरिन्छ तिमीलाई गइहाल, तिमी त त्यो हजुरआमासँग कहिले पनि पुच्छर नलाग भन्थ्यो हजुरआमालाई अथवा बुवाले चाहिँ। अनि म चाहिँ हजुरआमाको भूत कस्तो रहेछ, म त खालि त्यो सोच आउँथ्यो कि मलाई स्कुल जाँदा पनि मेरो सोचमा त्यही थियो कि हजुरआमा भूत चाहिँ कस्तो रहेछ त्यस्तो सर्ने खाले, म त्यही सोच मेरो सोचमा चाहिँ त्यही थियो कि भूत कहिले कस्तो सर्दो रहेछ भन्ने है। अनि त्यसपछि त एक दिन त हजुरआमाले भने कि तिमी सधैँ बाइबल पढ्छ मेरो, मलाई तिमीले वचन सुनाउँछौ, तिमी म 2 कक्षा पढाइदिनु मैले बाइबल पढ्ने गरेको, हजुरआमाले त्यसरी सिकाउँथ्यो त अब खालि ल पढ्दैन नानी पढ्दैन मेरो भन्ने। अनि त्यहाँबाट त्यसो पढ्दा पढ्दा अनि एक दिन चाहिँ अनि हजुरआमाले भने क्या नानी मसँग तिमी पनि सङ्गति जाऊँ भने। अब किटकिटी मान्छे सङ्गति जाऊँ भन्दा म त खुसी भएँ, ओहो कस्तो हुन्छ आमा सङ्गति भनेको, ए धेरै मान्छे आउँछ हो र आमा थुप्रै आउँछ नि, थुप्रै आउँछ, भर्खर 12-13 वर्षको मान्छे थुप्रै आउँछ भने किटकिटी चञ्चल मन त होइन, कस्तो खुसी लाग्ने, ओहो आमाले त मलाई जाऊँ भने आज त जान्छु, बुवालाई पनि नभने सुट्टै जान्छु, किनभने अब बुवाले त सधैँ भूत चढ्छ भन्थ्यो नि त, अनि डर लाग्ने, म त भूत भने बेतर ठुलो होला अनि गएर म चढ्छ होला त्यो सोच आउँथ्यो। अनि डराएर भाइ हजुरआमा बुवालाई नभनिकन हजुरआमासँग आज त बेसरी रमाइलो हुन्छ भन्छ, जान्छु म नि चर्चमा भनेर चर्चमा दौडेर गएँ। यहाँ खाने बेलामा थियो त्यतिखेर चर्च, चर्च पनि थिएन, अब यस्तो सानो घरहरूमा त्यतिखेर सङ्गति गर्ने चलन रहेछ। अब आफू त जाने थिएन, त्यति मात्रै एकदम खुसी भएर दौडेको, हजुर हजुर दौडेको, भूत सर्छ भन्दा पनि भाग्यो कि बुवालाई नभनी गएर अनि त्यहाँदेखि सङ्गति बस्यो, सङ्गति बसेर घर फर्केर आयो। अनि बुवाले थाहा पाएछ हेर्नु, यत्रोबाट सिस्नो मुठा बोकेर गुलुलै लहटेको मलाई त। ए बुवाले त तँलाई हजुरआमा भूत सर्छ भने त्यहाँ जाने त भनेर पछि लड्दा आयो बुवाले त। म तँलाई फेरि बेसरी अब केटीकेटी जात फेरि अब के अरे दौडिने, अचम्म दौडिन्थेँ म त फेरि बुवाले भन्दा धेरै दौडिने। अब 12-13 वर्षको उमेर त होइन, मजासँग दौडिने, बिहान नै दौडेर गयो, हुक्कलबाट पनि बिहान दौडेर गएको। त्यो एउटा पाखा छ हाम्रो माइतको, अलिकति पाखा छ। अनि त्यो पाखामा चाहिँ के गर्ने हार बुवाले अनि के भन्छ ऊ बिहान नै दौडेर जाँदा त मलाई भेटाउनु सकेन रहेछ। अनि त्यो भेटाउनु नसकेपछि बुवाले के भन्यो भने ओहो के भन्छ अरे मैले भेटाउनु सकेन के विधि भागेको त भनेर दौडेर ऊ पनि आमाले चाहिँ उताबाट अब आफ्नो छोराछोरी माया लाग्छ नि, त्यसलाई नपिट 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 नलगाऊ सिस्नो त पानी त नलगाऊ, बिचरा जे भए पनि गइहाल्यो, हजुरआमासँग उसले गल्ती गर्यो त्यसो नगर्नु भन्यो मेरो आमाले चाहिँ। आमा र बाउमा त्यति अन्तर हुँदो रहेछ। अब बाउले चाहिँ सिस्नो मुठा लाउने भनेर दौडेर लहर्दै गएको। अनि त्यो पाखा भिरमा चाहिँ अनि तिनीहरूले त्यो गाउँको मान्छेले तरुल खनेर खाल्टो बनाएछ। खाल्टोभित्र म खासो पसेर त्यो खरको मुठा छप्पै टाउकोमा छोपेर बस्यो कि त्यो लुक्यो। बुवाले अब मार्छ भनेर डराएर त्यो खरको मुठा यसो छेपेर बसेको। बुवा मेरो हातमा माथि माथि चढ्दै भाइ आयो भन्यो भने सुनिहाल्छ, नपरिकन यसरी बस्छु क्या, दौडेर यसरी दौड यसरी छप्पकै समातेर बस्नु है। अनि बुवाले त्यसरी लहर्थ्यो मलाई। अनि त्यस पछाडि मैले के भने नि ओहो, अनि हजुरआमाले चाहिँ जहिले त्यसरी पढ भन्ने। अनि त्यहाँबाट मैले अनि पढ्दै गएँ। अब पढ्दै गएपछि अब परमेश्वरमा चाहिँ यस्तो छ उस्तो छ भन्ने कुरा अब त्यहाँ जुन पढ्दै गएपछि त अब बाइबल हेर्दै गएपछि त अनि परमेश्वर सत्य रहेछ भन्ने कुरा थाहा भयो मलाई होइन, अनुभव भयो। अनि त्यसबाट बुवाले कराउँदै त्यसरी लहर्दा पनि म चाहिँ सेवा सङ्गति चाहिँ जानु छोडेन क्या त्यसरी। अनि सङ्गति जाँदै गर्ने। अनि पछाडि अब बुवाले थाहा पाएपछि त्यसरी यसो सङ्गति भयो, यसले एकदम यसले चाहिँ हजुरआमाको पछि लाग्ने भयो, यसले भूत चढ्यो भनेर बुवाले कराउने। अनि त्यस पछाडि मैले अनि बुवाले धेरै कराएपछि अनि सङ्गति जानु अब आजभन्दा भोलि गर्दा अब सङ्गति नजाने बानी भयो है। पछाडि अब बुवाले पनि अब 12, 13, 13-14 वर्षमा उनीहरूले यसरी सङ्गति जाने भयो भने समातेर विवाह गर्थ्यो होइन, मेरो अन्तै विवाह गर्थ्यो।
ए।
अब सङ्गति हजुरआमासँग छुट्याउनु पऱ्यो उनीहरूलाई होइन, विवाह गर्थ्यो उनीहरूले। अब मैले पहिला अब त्यो बिहा गरे पनि म चाहिँ बसेन क्या त्यो घरमा। एक वर्ष जति बसेँ, इन्डियातिर बसेँ। अनि त्यसपछि नेपाल फिर्ता भएपछि आफ्नै घर आएर माइत आएर बसेँ। अनि माइत आएर बसेपछि अब बिहा भयो, अब के भन्छ बसेँ, 1-2 वर्ष माइत बसेँ त्यो केटा छोडेपछि। अनि अहिले मैले बिहा गरेको बुढोसँग फेरि म फेरि बिहा भयो अर्कोसँग। अर्कोसँग बिहा भएपछि अब छोरा पायो। अनि छोरा पाएपछि तपाईँको अब बुवाहरूले त्यसरी सङ्गति नजाऊ भनेर त्यसरी गरेको। अनि पछाडि बुवा छोरा पाएपछि चाहिँ बेसरी बिमार भयो मेरो छोरा होइन, झाँक्री लगायो, दुनियाँ दिवाना गऱ्यो। अहिले भर्खरै हस्पिटल लग्यो, अलिकति सदी भए जस्तो हुने, कोठा ल्यायो भने त्यस्तै दाप बानी कक्रकै हुने छोरा, निनले कक्रकै हुने। हजुरआमाले फेरि के भन्यो भने तिमी सङ्गति जाऊ, तिमीलाई त परमेश्वरले बनाएको हो नि, तिमी त परमेश्वरको सृष्टि हो, तिमीले बुझेको छैन, तिमीलाई मैले कतिचोटि बाइबल पढ्नु लगाएँ, त्यही बाइबल पढ्नु लगाएँ तिमीलाई त्यो बुझोस् भनेर। हुन त मलाई बुझिसकेको थियो, त्यो बुझे पनि अब बुवाको दबाबमा बसेँ नि त म। अनि त्यसपछि अनि त्यो हजुरआमाले त्यसो भन्यो मलाई, तिमी सङ्गति गएर राम्रोसँगले गयो भने तिम्रो छोरा निको हुन्छ, नत्र तिम्रो छोरा त जान्छ भनेर मेरो हजुरआमाले भने है। अब झाँक्रीहरूले पनि त्यसो भने, झाँक्रीले पनि जतिवटा झाँक्री लगाए पनि अब राति राति हिँडेको छ, कसले अब झाँक्री खोजेछ हिँडेको छ। अब आफूले बाइबल पढेर पनि आफूले चाहिँ बोझ पचाए जस्तै भएन। अब परमेश्वरलाई सत्य परमेश्वर चिनेर पनि नचिनेर म अब दथाले नि त अब त्यो अब परमेश्वरलाई छोडेर बाबुआमा नै अब ठुलो भनेर अब बाबुआमालाई मान्यो, उनीहरूको पनि कुरा सुन्यो। अनि सत्य परमेश्वरलाई चिनेर पनि नचिने जस्तै भयो होइन। म धेरै अनि बेसरी रोयो अनि प्रार्थना गरेँ मैले, अनि प्रभु मलाई क्षमा गरिदिनु, मैले तपाईँलाई बुझेर पनि नबुझे जस्तो भयो। आज मेरो हजुरआमाले फेरि मलाई त्यसरी सम्झाउँदा म धेरै रोएँ क्या बेसरी रोएर। अनि त्यसबाट अनि बुवाले भने अब त के भन्छ, मैले फेरि गएर बुवालाई सोधेँ, बुवा मेरो छोरा त सिकस्तै भयो, अब जाने बेला भइसक्यो, म त जसरी नै सङ्गति जानुपर्छ, सङ्गति गएन भने त मेरो छोरा त के भन्छ मर्छ भने डक्टरले पनि त्यही भन्छ, अब हजुरआमाले पनि त्यही भन्यो। तेरो फेरि हजुरआमा फेरि भूत चढ्दा फेरि नखरा भन्यो मेरो बुवाले, अब भूत चढे भने चढोस्, जेसुकै चढोस्, म त मेरो छोरा बिना म बाँच्न सक्दैन, मेरो छोरा छ सबै कुरा छ, छैन मेरो कुरा मेरो कुनै कुरा पनि छैन, म छोरा नभए म बाँच्नु पनि सक्दैन, म त जान्छु, तपाईँको कुरा म सुन्दैछु भनेर म सङ्गति गएँ होइन। सङ्गति गयो अनि त्यहाँबाट के भन्छ त्यहाँ सङ्गति चर्चमा गयो, मेरो छोरा केत्रक्क भएको मरिगयो जस्तै। अब हिन्दूहरूले त भन्छ नि त बिचमा राखेर झन्डा घेर गरेर सङ्गतिमा प्रार्थना गर्ने। अब हिन्दू मान्छेले भन्छ बिचमा राखेर प्रार्थना के भन्छ अरे बिचमा राखेर बच्चाहरू त मरेकोलाई मात्रै त्यसरी बस्छ मान्छे भनेर म त बेसरी रोएको, ओहो मेरो छोरालाई झन् सबैजनाले घेरा मारेर मारिदिनु लागेको के, अब चर्चमा त सबैजना भएर प्रार्थना गर्ने भयो होइन। म त मेरो सोच त्यस्तो आयो, मैले होइन फेरि यस्तो हे प्रभु मैले कहाँ त्यस्तो गलत सोचेँ होला भन्छु फेरि। अनि फेरि रुन्छ मेरो त्यहाँ उता के भन्छ अरे सिङ्गापुरको त्यो अलिकति यो चिसो मण्डलीको आमाले भने त किन रुन्छस्, तर परमेश्वरले सबै कुरा दिएको छ त, तेरो छोरा दिएको छ, तँलाई इनाम दिएको तेरो छोरा, तेरो छोराको लागि प्रार्थना गर, त किन रुन्छस् भनेर करायो है गुरुआमाले। अनि त्यहाँबाट त नि ओहो भनेर अनि प्रार्थना गर्यो। त्यो दिन आयो छोरा त्यस्तो दाउरा जस्तै ठुङ्गे जस्तो कक्रक्क भएको, दाँत त अब 8-9 महिनाको बच्चा हो, त्यो दाँत त्यहाँ आएको पनि थिएन। अनि त्यस पछाडि त्यो बच्चा त के तपाईँको ए के भन्छ यस्तो के अरे फलामहरू के डर हुने, त्यो भन्दा पनि मेरो बाबु डर हुन्थ्यो, त्यस्तो डर है।
ए है।
अनि जे जे गर्दा नभएपछि अनि म सङ्गति गएको। अनि त्यसबाट मैले अब माथिले बाइबल पढेर पनि नबुझे जस्तै भएर हिँडेको मान्छे अब हुन त परमेश्वरले भनेको छ तिमीहरू आमाको गर्भमै चुनेको छ, तिमीहरूलाई चुनेको जाति हो भनेर भन्छ। त्यो पनि बुझेर पनि बोझ पचाइयो। अब दौडिरहेछ, बुवाको आमाको कुरा सुनेछ, आमा बाउ नै ठुलो हो भनेर चाहिँ हिँडेछ। अनि त्यहाँबाट लास्टमा गएर त्यो छोरा त्यस्तो बिमार भएपछि चाहिँ दाउ त्यो के अरे फलाम भन्दा पनि बढी कक्रको भइजाने, दाँत त्यो दाँतै आँखा सबै हेर्नै नसक्ने हुने छोरा। ध्यानबाट मैले प्रभुलाई अब त्यसरी प्रार्थना गरेँ होइन, त्यसरी अब दुःख भयो मलाई यस्तो गरेँ उस्तो गरेँ भनेर अब सङ्गति गयो। अब लास्टमा गएर छोरा त निको भयो। निको भएपछि फेरि बुवाले भने अब तिम्रो छोरा त निको भयो, अब फेरि छोडिदेऊ, बौद्धिस पनि लियो होइन, हाम्रो बुढाबुढी नै बसेर बौद्धिस पनि लियो। बौद्धिस लिएपछि मेरो बुवाले के भने ल बत्तीस लियो नि, 33 लियो नि, 24 लियो नि, जतिसुकै लिएर लियोस्, त अब छोडिदे, नत्र त मेरो लागि त चाहिँ चारवटा छोरी थियो, त एउटा मऱ्यो भनेर मेरो बुवाले भने कि। अनि म त्यतिखेर बेसर रोएँ, ओहो मेरो बुवाले त फेरि मलाई त्यागेर मऱ्यो भने हत्तेरी म त के गर्ने होला, म दोधारमा परेँ होइन। छोरा निको भयो, अब त तिमी त जानु पर्दैन, 32 ल्यायो नि त 33 ल्यायो नि जतिसुकै ल्यायो नि छोड भनेर भन्यो बुवाले। ल अब साह्रो नै बुवाले त्यसो भन्यो भने त अब बत्तीस ल्याएपछि नि अब यस्तो नै कराउनु थाल्यो, अब त जानु पऱ्यो भने फेरि त्यही संसारपट्टि जानु पऱ्यो। संसारपट्टि नै फेरि फर्क्यो। फर्केपछि त तपाईँको मलाई बेसरी बिमार भयो, 1-2 वर्ष नै अब म फर्किएको संसारपट्टि बेसरी बिमार भयो तपाईँको।
फेरि तपाईँ बिरामी हुनु।
म बिमार भयो, छोरा चाहिँ निको भयो एकदम फुत्रो फुत्रो उफ्रै हिँड्ने जासु पनि स्कुल जाने भयो मेरो छोरा त होइन, ठुलो भयो ऊ त। म चाहिँ लास्ट चाहिँ बिमार भयो। ए आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी हुँदै गयो। तपाईँको 30 किलो भएछ कि म त बिमारी भएर। यस्तो मासु त एउटा पनि थिएन है, मेरो त यो छाला र हड्डी मात्रै थियो, यो मासुहरू त केही पनि थिएन। यो हड्डीहरू यो आँखा सबै भित्र पसिगएको। म त कहिले पनि अनुहार पनि हेर्थेन कि लाज लगाएर, त्यो अनुहार हेर्नै नमिल्ने भयो। अब 20-21 वर्षको केटी तपाईँको आँखा सबै पसिगएको, यो सबै केही थिएन, यो मासु हड्डीहरू मात्रै छाला मात्रै थियो मेरो हातबाट। अनि मैले यस्तो सोचेँ, हे प्रभु मैले मेरो बाबुआमाको कुरा सुन्दाखेरि मलाई यति धोका पायो होला भन्ने मेरो सोच भयो। अनि त्यस्तो सोच्दा सोच्दा त पछाडि तपाईँको पागल भयो म त।
ए
अब त्यो सोच्दा सोच्दा त्यो धेरै सोचेपछि दिमागले काम नगरेपछि त पागल हुँदो रहेछ होइन, पागल भयो। ए बुढोले झाँक्री धामी ल्याएर ससुरा बुढो भएर सबै झाँक्री लाउँदो रहेछ, धामी लाउँदो रहेछ, जग्गे बनाएर राखेको जग्गे पनि लात्ताल ठोकेर त्यो सबै ससुरालाई पनि बुढालाई पनि सबैलाई भएबाट मान्छे सबै पिट्दै हिँड्दो रहेछ। मैले त अब थाहा पाएन आफूले त है, भर्खर जग्गे राखेर बिचरा झाँक्री त्यसरी कामिरहेको थियो र लात्तले त्यो जग्गे लात्तल ठोकेर फाल्थ्यो।
ए
अब त्यो सङ्गति मारेको मान्छे अब के अब के हो है, मलाई त रिस उठ्यो होला, अब गएर पिट्दैछ, मलाई लाने भएर सङ्गति लैजा नत्र भने यस्तो नथाप भनेर भनेर क्या मेरो बुढोले भनेको, मेरो ससुराले पनि भनेको, ए के भन्छ अरे छोरा बुढो चस्मा लैजा तेरो बुढोलाई, म त यो तेरो बुढोलाई म दबाई गर्नु सक्दैन, मेरो ससुरा पनि गएर पिट्दै मन त गएर ससुराले लात्ता लात्ता ठोकिदिने पिटिदिने रे, आफूले थाहा पाएन कि झम्म छोपेपछि तपाईँको केही थाहा हुन्थेन कि मलाई, झर्प छोपेपछि तपाईँको केही नदेख्ने, अब को कोलाई पिट्न मन लाग्छ पिट्ने हो कि अब के भन्छ कोपर्दिने हो कि लात्ताले ठोकिदिने हो कि के के फाल्नु पनि फालिदिने हो कि, त्यसो गर्थ्यो मेरो बुढोले भनेको।
ए हो है।
ससुराले पनि भन्थ्यो मलाई। अनि पछाडि आफू होसमा आएपछि ल छोरा म सक्दैन है, तर तेरो बुढा चाहिँ लिएर चर्चमा गइहाल, नत्र भने त हामी त यहाँ त सक्दैन, तर अब जतिवटा बोका काट्यो भने त्यस्तै, तेरो बुढी जे काट्यो भने त्यस्तै, अब हामी सक्दै सक्दैन लिएर जाऊ भनेर ससुराले आत्तिएर उसले पठाइदिएको छ चर्चमा। अनि यही चर्चमा पछाडि यहाँ आएर हाम्रो बुढोले यहीँ ल्यायो कि अनि चर्चमा, अनि लिएर आएर अब पछाडि त्यो चर्चमा चाहिँ पछाडि ल्याएको, त्योभन्दा अगाडि चाहिँ अब म यता यसो मण्डलीमा थिएँ यता आँखरिङमा। अनि त्यहाँदेखिबाट त्यो के भन्छ यसो मण्डलीमै गएर अनि के भन्छ अरे अब मण्डलीमै लगेर बुढोले लगेर छोड्दैछ। अब त्यहाँको अब गुरुआमाहरूले प्रार्थना गरेर यताउता भएर अब पछाडि त्यो के भन्छ त्यस्तै बिमार भएर त्यो त सन्चो भयो, मान्छे खक्रकै सुकेको छ, के बिमार भयो भन्ने कुरो थाहै छैन होइन, आफै पागल छ त मलाई के थाहा हुन्छ त, म कति सुकेँ के गरेँ भने। अहिले मैले भन्थेँ नि तपाईँलाई म सुकेर मेरो हड्डी छाला मात्रै थियो, अरू केही पनि थिएन नि।
अब त्यो बिमार भएको नि मलाई थाहा छैन कि, पुरै आफू त पागल छ, अब के थाहा हुने होइन। अनि पछाडि त्यसरी सङ्गति लगेपछि अब म धेरै 2-3 वर्ष नै अब ग्याप्सन भएर अनि त्यहाँबाट त्यस्तो बिमार भएर म त्यहाँ चर्चमा लगेर उनीहरूले प्रार्थना गरेर यताउता गरेर म निको भएछ होइन। पछाडि चाहिँ निको भयो, मैले थाहा पाएँ नि त, अब निको भयो। निको भएपछि बल्ल हेरेको मैले हात खुट्टाहरू पुरै हड्डीहरू सबै सुकेर टाँसिएको, मासु सबै टाँसिसक्यो। अनि त्यस पछाडि अब त्यो चाहिँ पागल भएको चाहिँ निको भयो सङ्गति गएपछि होइन। सङ्गति गएपछि पागल भएको चाहिँ त्यो निको भइगयो, त्यो अब त्यो निको भएको ठाउँमै थियो। अनि त्यस पछाडि मलाई अनि फेरि साह्रै अब तपाईँको त्यो चर्चबाट त्यसरी प्रार्थना गरेपछि त्यो पागल भएको त पागलपन त निको भयो। त्यस पछाडि मलाई के भयो भने तपाईँको सास फेर्नु नमिल्ने क्या, सास फेर्नु नमिल्ने एकदम अब एकदम अप्ठ्यारो।
ए।
हजुरसँग बोल्नु अहिले मलाई हात बौलाउने कारण त्यही हो, मान्छेसँग बोल्नु पऱ्यो भने हात बौलाउनु पर्ने, तर सास फेर्नु मिल्थेन क्या मेरो। ठुलो सास फेर्ने बित्तिकै घटक घटक थुनिने, अनि सानो त्यो जस्तो बिस्तारै सास फेर्दा चाहिँ केही न अब आफूलाई चाहिँ फेर्न मिल्ने हल्का फुल्का, तर अरूसँग गफ गर्नु मिलेन क्या मलाई, त्यस्तो समय भयो। अनि त्यस पछाडि यहाँ यो डुम्रे भन्ने ठाउँमा विदेशी त्यतिखेर हस्पिटल खुलेको थियो, यो अमेरिकनको हस्पिटल खुलेको थियो यही के भन्छ अरे डुम्रेमा। अनि त्यो डुम्रेमा गएर अनि बुढो र बुढी भएर चेक गर्नु गयो त्यतिखेर त्यहाँ अमेरिकनी हस्पिटल खोल्यो भएर त्यहाँ गएर चेक गर्दाखेरि उनीहरूले भने किडनीमा प्वाल परेछ तिम्रो त है, मेरो त किडनीमा प्वाल परेछ।
ए।
अनि डक्टरले सबै भिडियो यसरी गरेर हेर्दा किडनीमा तपाईँको यत्रो सानो काठ चाहिँ खसै पस्ने प्वाल परेछ क्या। आफूमा आफूले देखेँ त्यहाँ उनीहरूले भिडियो यसरी गरेर हेरेको पुरा टङ्गै प्वाल परेछ क्या।
ए है।
त्यो किडनीले त्यो पागल हुनु न किडनी पनि बिमार भएछ मेरो होइन। अनि त्यसो प्वाल यत्रो सानो एउटा सिन्का त खसै पस्ने प्वाल परेछ क्या त्यो किडनीमा। अनि तपाईँको त्यो एउटालाई ड्यामेज भएपछि अर्कोलाई पनि ड्यामेज हुने काम गर्दो रहेछ क्या त्यसले। फेरि प्वाल परिसकेपछि अर्कोलाई पनि अलिकति अलिकति दाग लाग्यो अर्को किडनीलाई नि, हल्का सानो टिक्का बसिसकेको रहेछ। अनि त्यतिखेर मैले महसुस गरेँ, ओहो प्रभु, मैले कतिचोटि परमेश्वरलाई तिरस्कार गरेको कारणले मलाई यस्तो भयो, मलाई त्यो सोच आयो क्या। अनि डक्टरले भन्यो, ल तिमी के भन्छ अरे यो महिनाभित्रमा किडनी चाहिँ जसरी पनि तिमीले काट्नुपर्छ, त्यो किडनी काटेन भने तिम्रो कुनै के भन्छ त्यो अर्कोलाई पनि ड्यामेज भएपछि तिम्रो काम लाग्दैन, त्यो किडनी चाहिँ काटिहाल भनेर भन्यो उहाँले है डक्टरले। अब डक्टरको सल्लाह सुन्नु पर्यो होइन। अब विश्वास त अब मलाई छैन, मलाई त विश्वास त छैन कि त्यो किडनी पल पऱ्यो भने मलाई विश्वास चाहिँ लागेन कि, किनभने मलाई परमेश्वरको काम गर्नु पठाएको जाति हो भन्ने कुरा मलाई थाहा छ, म कहाँ त्यो किडनी पल हुन्छ, मेरो त्यो सोच थियो मेरो। अनि त्यसपछि उनीहरूसँग अनि कुरा गर्ने यताउता गरेँ, यहीँ चर्चमा नि आएर हाम्रो बुढोले नि त्यो पैसा उठाएछ होइन। अब ससुराले पैसा खोज्ने, बुढो पनि पैसा खोज्ने गरेर यताउता गरेर जम्मा गरेर 30-35 हजार भएछ। अनि लगेर अब तपाईँको त्यतिखेर डायलिसिस गर्ने चलन थिएन, 50 रुपियाँको एउटा गोली पर्थ्यो टब्लेट त होइन, एउटा गोली खाँदाखेरि अलिकति सास फेर्नु मिल्यो, सास फेर्नु मिल्यो जस्तो हुने त्यो टब्लेट खाँदाखेरि।
ए।
तपाईँ दिनको 150को त टब्लेट मात्रै खान पर्यो, आफ्नो बुद्धि नभएपछि त्यस्तो हुन्छ भन्ने कुरा पनि थाहा भयो मलाई। अनि त्यस पछाडि मैले यसो सोचेँ, म यो दबाई खाँदै खान्न, म यो दबाई खान्न, यो दबाई चाहिँ म सोरेर फालिदिन्छु, मलाई परमेश्वरको इच्छा छ भने बाँच्छ, इच्छा छैन भने म मर्छु। मेरो बुढोलाई म त्यही भने, बुढो म यो दबाई खाँदै खान्न, अब म अपरेसन नि गर्दैन, दबाई नि खान्न। किन अपरेसन नगर्ने, अपरेसन गर्नुपर्छ भन्थ्यो बुढोले। म अपरेसन सपरेसन केही पनि गर्दैन, मलाई मेरो परमेश्वर भए पुग्छ, मलाई अपरेसन पर्दैन गर्नु भने। अनि एउटा बुढोले अनि ल अब तिम्रो जिदी ढिबी, अब म त के भन्नु, मैले जानेको पनि छैन, म उयो नि गरेन, बदेश चाहिँ तिमीसँग ल्याइदियो, अब मलाई त्यो अरू त सब मलाई के पनि थाहा छैन भने। मैले अनि प्रार्थना गरेँ परमेश्वरसँग, प्रभु अब म यो दबाई खान्न। ससुराले मलाई उठाउने के भन्छ अरे ल्याउने पिसाब फेराउने नानी गर्थ्यो मेरो ससुराले, बुढो काम गर्नु पऱ्यो, ससुराले उठाउने पिसाब फेराउने नानी गर्ने मेरो ससुराले त्यसो गर्थ्यो। खाना मैले तपाईँको केही पनि खान्थेन, जम्मा पानी त्यसबाट मैले सिर्फ केही पनि खान्थेन, कहिले कहिले मात्रै त्यो जाउलोको पानी बनाउँथ्यो मेरो ससुराले, त्यो खान्थेँ म, पानी मात्रै केही पनि। त्यो जाउलोको चौटो सोटो खाएको भने मैले ठ्याक्कै तपाईँको 2 वर्षसम्म सट्टै मैले त्यो केही पनि खाएको नि होइन, केही पनि गरेन, त्यसरी नै लम्पतो लाएर सुतिरहेँ।
ए।
अनि पछाडि मैले तपाईँको अहिले मैले बात गरेँ, त्यो मैले हो त्यसरी मैले कस्तो भयो भने म त्यो दबाई जुन दिन मैले खाल्टा खनेर दबाई गाडिदियो, यो पतालभित्रै गाडिदिएँ कि मैले, तब दबाईलाई म खाँदै खान, म कति खाने भयो, सधैँ खाने त होइन, यो दबाई त ल गाडिदिन्छु म त। सत्य परमेश्वरलाई चिनेको मान्छे हो, म यो दबाई म खाँदै खान्न, आजबाट म यो दबाई चाहिँ म गाडिदिएँ भनेर लगाएर मैले खाल्टा खनेर दबाई दिएँ। म नसाने मान्छेले पनि खरखर खनेर खनेर मारेर त्यसलाई लगेर दबाई दिएँ। दबाई त्यो दबाई दिएदेखिबाट परमेश्वरले बल्ल काम गर्यो। हेर्नुहोस् है, परमेश्वरले यस्तो काम गर्दो रहेछ भन्ने कुरो मलाई बल्ल त्यो बेला थाहा भयो कि मैले जुन दिन त्यो दबाई लगाएर त मैले दबाई दिएँ त्यो भुइँमा, त्यस पछाडि परमेश्वरले बोल्यो, मसित ऊ बोल्यो क्या नि परमेश्वर, ल अब तिम्रो जीवनमा तिम्रो सबै कुरा खाली, अब त म आउँदा ठिक्क रेडी भयो नि त परमेश्वर त आउनु अब।
ए है।
त्यो अब त्यसले गर्दाखेरि उसलाई जेलिरहेको छ बिचरा, बिजोग भयो नि त उसले, अब आउनु नमिल्ने, उसलाई त एउटा कुरा बार लगा जस्तै भयो त्यो दबाईले त। जब उसलाई परमेश्वरलाई विश्वासै गरेन भने त्यो कामै नहुँदो रहेछ। जब मैले विश्वास गरेँ त्यो दबाई सबै मैले सबै फालिदिएँ। त्यस पछाडि अनि परमेश्वरले त्यो काम गर्यो। जुन दिन मैले प्रार्थना गरेँ, अब फास्टिङ त म सधैँ फास्टिङ, अब केही पनि नखाए मान्छे त फास्टिङ बसिरहेको छ नि, सधैँ फास्टिङै भयो। अनि त्यस पछाडि त अनि म अब केही नखाए मान्छे त फास्टिङ भयो। अब एउटा प्रार्थना गरेँ त्यो रात, अब त्यसरी परमेश्वरले बोलेपछि मैले अनि त्यो दिनमा अनि जब एकैछिनको बादमा कस्तो निद्रा आएको जस्तै फिल भएको, अनि त्यस पछाडि ऊ आएर बोलिहाल्यो होइन। बोलेपछि मैले भने, प्रभु मेरो छोरालाई निको बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई गाडिदिएँ। अब म खाली भयो भन्ने कुरा तपाईँलाई पनि थाहा भयो, मलाई पनि थाहा भयो, मैले महसुस गरेँ नि त त्यो दबाई मैले फालिदिएँ, अब मलाई चाहिन्न भनेर फालिदिएपछि जब त्यो दिनको रातमा चाहिँ के चाहिँ सपने परमेश्वरले दर्शन दियो भने ठ्याक्कै एकदम ठुलो भिड क्या, तपाईँको एकदम छाङ्गा छोले भिड, त्यो भिडबाट बेसरी सके नसके चढेर गएँ। जब गएपछि तेर्सो बाटो एकदम राम्रो बाटो आयो है, त्यो बाटोमा अब जाँदै गरेँ म। अनि त्यस पछाडि एकदम राम्रो एकदम गेट रहेछ होइन, एकदम राम्रो गेट, नानी त्यो फोन उठाइदिनु। अनि के भन्छ अरे गेट एकदम राम्रो रहेछ। अनि त्यस पछाडि म त्यो गेटबाट अनि जानुलाई चाहिँ तपाईँको गेटमा चाहिँ एकदम राम्रो गेटमा चाहिँ तपाईँको मान्छे चौकीदार बस्दो रहेछ है। मैले त्यतिखेर के महसुस थाहा पाएँ भने अनि त्यहाँदेखि त्यो चौकीदारले के भने, फला मान्छे आयो, को मान्छे आएछ यहाँ ढोकामा आएछ, त्यो नाम छ कि छैन त्यहाँ हेर्दै त भनेर भन्यो है। मैले त्यो काम सुनिरहेको छु, एकदम निन्द्रा हो कि अथवा बिउजेको हो कि त्यो थाहा नभए त्यस्तो तरिकामा बोलेको है। अनि ढोका खोलिदिएको त, आज ढोका नाम रहेछ भने ढोका खोलिदिने, नत्र नखोल भनेर भन्यो त्यहाँको मान्छेले, भित्र गेटभन्दा भित्रको मान्छेले। अनि त्यो मान्छेले नाम पढेर भ्याएपछि अनि बल्ल खोलिदियो मलाई ढोका। अनि त्यस पछाडि मैले त्यतिखेर के महसुस गरेँ भने ओहो नाम पनि हुँदो रहेछ, हामीले पढ्नु त पढाइ जीवन पुस्तकमा नाम लेखेको हुन्छ भनेर त, तर पनि त्यहाँ पनि देख्दो रहेछ, त्यो सोच आयो क्या मलाई। अनि त्यसपछि एकदम त्यो भित्र गएपछि तपाईँको एकदम राम्रो है, एकदम राम्रो जग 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 बोलेको, चप्पल खोलेर जान्छु भनेर त्यहाँको गेटको त्यहाँभित्रको मान्छेले भने किन चप्पल खोल्नु लिएर जाऊ भनेर भने बेसरी अर्को तालामा ए बेसरी राउन्ड मार्दै गएको। अनि त्यस पछाडि त्यहाँ तालामा गएपछि चाहिँ तपाईँको माथि बसेर चाहिँ परमेश्वर चाहिँ उहाँ माथि बसेर चाहिँ अनि त्यहाँ भेटेपछि उनले यसरी पनि ढाड फर्काएर बसिरहेको छ यसरी नै कुर्सीमा। अनि म चाहिँ त्यहाँ गएर उभियो। अनि तिमीलाई कसले पठाएको भनेर सोध्यो मलाई है। अनि म चाहिँ त्यो निन्द्रामा हो कि सपनीमै विपनी त्यस्तो भइरहेको छ कि, अनि कसले पठायो तिमीलाई भने मलाई। अनि मैले भने होइन कोहीले पनि पठाएन, अब मेरो मनभित्र मात्रै मलाई कसले पठाएको मलाई थाहै छैन होइन। अनि त्यसो खै मलाई थाहा भएन, म के भन्छ अरे जानु भने आएको मात्रै हो भनेर भने भित्र गेटबाट चाहिँ भित्र छिराएको थियो, म आएको भनेर। तिम्रो बच्चा छ, छोरा छ, छोरी छ, सानो छ छोराछोरी, तिमी आउने बेला भएको छैन, तिमी फर्क्यौ भनेर भने मलाई। अनि त्यसपछि मैले यसो सोचेँ, अनि मलाई फर्क्यो भनेपछि त कसले भन्यो होला मलाई, मलाई परमेश्वरले भनेको होला भन्ने मेरो सोच भयो। अनि त्यस पछाडि उसले भने मैले त्यसो भनेपछि मैले परमेश्वर रहेछ उहाँ चाहिँ भनेर भनेर अनि तपाईँको अनुहार हेर्नु मिल्दैन, एकपल्टि हेर्नु मिल्दैन भनेर सोध्दाखेरि मैले तिमीले जुन दिन मेरो अनुहार हेर्छ त्यो दिन तिमीले संसार छोडेको हुन्छ, मेरो अनुहार हेर्नु मिल्दैन, तिमी फर्केर जाऊ भनेर भन्यो है। अनि म फर्केर आएपछि अनि त्यस पछाडि फर्केर आएर म उठ्यो होइन, झलक्क बिउज्यो, फर्किने बित्तिकै म बिउजिहालेँ, ओहो म त सपनामा रहेछु। फेरि म सुतेँ है। सुतेपछि अनि त्यस पछाडि अनि प्रभु फेरि म प्रार्थना गरेर सुतेर सुत्ने बेलामा चाहिँ म प्रार्थना गरेर प्रभु तपाईँको दर्शन देखेको छु मैले भनेर म सुत्यो। अब तपाईँको इच्छा के छ म मेरो जीवनमा, अनि त्यो चाहिँ पक्कै आज चाहिँ मेरो जीवनमा चाहिँ पुरा हुन्छ तपाईँको। म खेताला भयो भने खेताला काम गर्न नसक्नु मेरो एकदम दुर्भाग्यको कुरा हो भनेर म चाहिँ बेसर रोएँ कि। अनि त्यस पछाडि म सुतेपछि परमेश्वरले म जब सुतेँ त्यस्तै फेरि निन्द्रा हो कि अथवा फेरि त्यही बिउजेको हो कि त्यस्तै तर फेरि अर्को तरिका फेरि सुतेर फेरि सुत्ने बित्तिकै फेरि त्यो देख्यो।
अर्धचेतन भनौँ।
अनि त्यतिखेर चाहिँ यति हात आएको थियो है, यति मात्रै आएको थियो क्या हात, यति यहाँदेखिबाट मात्रै आएको, आवाज मात्रै सुने, तिम्रो मुख आँगर भनेर भन्यो कि मलाई। अनि मुख आँ गरेको अलिक बेसरी गर भन्यो, अनि मुख अलिक बेसरी आँ गर भन्यो, अनि म तल मुख आँ गरेँ। अनि उसले यत्रै सिसा थियो, यत्रै यस्तै सिसा, यत्रै सानो सिसा, सेतो सिसा थियो क्या नि। त्यो सिसाको के भन्छ अरे उसले चाहिँ दबाई लिएर आएको रहेछ है। तिमीलाई अब यो तिमी बाँच्नुन्जेलसम्म अरू तिमीले दबाई खानु पर्ने कुनै स्थिति छैन, अब यही तिम्रो दबाई हो, तिमीलाई बिउजाउने मार्ने राख्ने सबै दबाई यही नै हो तिम्रो भनेर अनि मुख आँ गर भने खुलाइदियो। खुलाइदिएपछि तपाईँको यो टाउकोमा सबैभन्दा पहिला हान्यो कि यहाँ है। त्यस्तो यो मैले यो संसारमा बसेर त्यस्तो हावा कहिले पनि थाहा पाएन कि अहिलेसम्म। त्यस्तो हावा आयो कि यहाँ टाउकोमा है, पुरा यहाँ हान्यो पहिला। हानेपछि तपाईँको यस्तो सररै जिउ सबै सरर सबै जिउबाट खुट्टाबाट निस्क्यो क्या त्यो पुरै हावा। कस्तो खाले त्यो हावा त मैले थाहै पाएन कि अहिलेसम्म। अब यो संसारमा बसेर यत्रो म अहिले 40 वर्ष भयो, 40 वर्ष उमेरमा पनि अब त्यो हावा चाहिँ मलाई अहिलेसम्म महसुस भएन। त्यो दिनमा दिएको हावा चाहिँ अहिलेसम्म थाहा पाएन। त्यस्तो खाले हावा आयो, बतास आयो, त्यस्तो सरर भिजेर तपाईँको निस्क्यो त्यो। अब त्यो सबै कुरा सरलक्कै मलाई सधैँ सुताइदिनु पर्ने उठाइदिनु पर्ने मान्छे त्यो दिनमा त म त यसरी सुतिरहेको मान्छे 12 बजे रहेछ राति जुरुक्कै उठ्यो है। मलाई कसैले उठाउनु पर्ने, जुरुक्कै उठ्यो। उठेपछि ट्याक्कै उठेर सधैँ मलाई बोकेर अथवा पिसाब फेर्न लाने, मलाई हजुर लागिनु पर्ने, मेरो ससुराले बोकेर लाने, पिसाब फेर्ने गर्ने, तान्दै घिसार्दै हिँड्थ्यो मेरो ससुराले। अब बुढो घरमा बसिरहने कुरो आएन, ऊ त खाना काम गर्ने मान्छे कता बसिरहनु पाउने, ऊ त काम गर्न जान्थ्यो। अनि त्यसपछि त्यो दिनमा त म त सरलकै उठेछु क्या। बच्चा यता यता एउटा छोरा, यतापट्टि छोरी, अनि म चाहिँ बिचमा थियो, बुढो चाहिँ भुइँमा सुतिरहेको। जुरुक्कै उठेर म बुढोलाई बोलाएँ, बुढो म त आज त निको भयो नि भने। मेरो बुढो बोल्दै बोलेन। गएर त्यहीँ गएर बुढो छोरी ठाउँमा गएर झ्याप्पै झ्याल हल्लाएर, ल बुढो म त निको भयो क्या, कस्तो नसुने तपाईँ भन्यो भने, अच्छा यो त उठेर आयो, के भयो तिमीलाई भनेर भन्यो। मलाई त्यसो भन्यो। अनि के हुनु, म त निको भयो नि, मलाई त परमेश्वरले यत्रो दबाई दिएको थियो सिसामा, त्यो खाएपछि त म त चट्टै निको भयो नि, म त निस्केर जानु लागेको भन्यो भने त, अनि कहाँ जानु लाग्यो तिमीले? म पिसाब फेर्न जाने, पिसाब फेरेर आउँछु भने। अनि म लगिदिन्छु भने पर्दैन, म त तपाईँले कसैले पनि लानु पर्दैन मलाई आजदेखिबाट, म आफै जान्छु, म आफै हिँडेर जान्छु। अनि त्यस पछाडि त अनि के अरे म आफै आउँछु भन्नु। उसले भने म तानिदिन्छु भने म आफै गएर पिसाब फेरेर आउँदाखेरि मेरो बुढा छक्क पऱ्यो क्या। ओहो सधैँ उठाउनु पर्ने लानु पर्ने, आज त मेरो बुढी त निको भएछ। त्यही भएर मेरो बुवाले चाहिँ जहिले नि चर्चमा लैजा तेरो बुढीलाई निको हुन्छ भने, आज त बा तपाईँको बुवा त चुटचुट निस्केर गयो भनेर भन्यो कि उनीहरू बाउ छोरी राति 12 बजे बाउ छोरा सबै गफ गरे उनीहरू। अनि त्यस पछाडि बिहान उठेर त्यही डक्टरनिर फेरि म बिहान नै बुढोलाई भने, बुढो म त निको भए, डक्टरनिर जचाउनु जानु पऱ्यो आज त, अब मेरो के म त निको भयो। डक्टरले भन्थ्यो अब 3 महिना अपरेसन गर्नुपर्छ भने, मलाई 3 महिना भन, मलाई आजै निको भइसक्यो, ल जाऊँ भनेर भनेर बुढोलाई त्यो गाउँदेखिबाट यहाँ माथि हाम्रो घर पहिला, त्यो गाउँबाट म हिँडेर आएँ। सधैँ डोलीमा बोकेर ल्याउनु पर्थ्यो मान्छेले, म त त्यो दिनमा त म आफै हिँडेर आएँ।
है।
गाउँबाट हिँडेर आएर यहीँ गाडी चढेर गएर फेरि त्यही के भन्छ हस्पिटल गएर डक्टरलाई भनेँ मैले, डक्टर साहब म त निको भएँ नि। होइन तिमीलाई किड्नी काट्नु पर्दैन, कहाँको निको भयो, तिम्रो त किड्नी प्वाल परेछ त। हे तेरो तपाईँ विश्वास गर्नुहुन्न भने गएर चेक गर्नु न, मेरो म त निको भइसक्यो, ठिक भइसक्यो भनेर भन्दाखेरि डक्टर होइन के भने यो नानीले, लौ त जानु पऱ्यो, लौ जानु पऱ्यो त नहिँड्नु भने। उनीहरूले गएर भिडियो यसरी गरेर हेर्दाखेरि सट्टै मेरो त्यो किड्नी प्वाल परेको त सर्लक्कै निको भएको। डक्टर पनि छक्कै खायो कि ओहो कस्तो है, अनि के भएर निको भएको तिम्रो भने मैले त प्रार्थना गरेँ, मैले प्रार्थना गरेँ, तपाईँले दिएको दबाई पनि फालिदिएँ, खाल्डो खनेर हालिदिएँ। अनि त्यो अब म त निको भयो, निको भएपछि त अब के भन्छ अरे किन खाने भनेर माथिखेर म त निको भइहाल्यो अब त भनेर तपाईँहरूले अब के अरे किड्नी काट्नुपर्छ भन्थ्यो, त्यही भएर काट्नुपर्छ पर्दैन भनेर तपाईँहरूलाई देखाउन आएको भनेर भने डक्टर पनि सबै छक्क पऱ्यो है। अनि त्यही भएर यस्तो सोच आजकल। अनि परमेश्वर जस्तो शक्तिशाली कोही पनि छैन होइन। परमेश्वर भनेको अनि शक्तिशाली भनेर मान्छेले भन्छ है, के भन्छ अरे मान्छेले, कति मान्छेले है के भन्छ परमेश्वर कहाँ छ होला कहाँ छ होला भनेर खोज्दै हिँड्छ, भौतारिरहेको छ। त्यो भौतारी मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो भौतारेर नहिँड्नुहोस् होइन, आफ्नो सत्य परमेश्वरलाई चिन्नुपर्छ। सत्य परमेश्वरलाई चिन्नुभयो भने तपाईँहरूले पनि जीवन पाउँछ होइन, मैले जस्तै जीवन पाउँछ। जस्तो मलाई अहिले मलाई कस्तो महसुस हुन्छ भने मेरो परमेश्वर सत्य परमेश्वर थियो, त्यही भएर मलाई सत्य परमेश्वरले मलाई जीवन दिनुभएको छैन। एउटा जीवन, पहिलाको जीवन हिन्दू जीवन मरै मेरो छैन अब होइन, म अब क्रिस्चियन जीवन छु। अहिले परमेश्वरको जति दिनसम्म म परमेश्वरमा मेरो संसारमा बस्छ परमेश्वरको राज्यको काम गर्छु सक्नेसम्म होइन, सुसमाचार सुनाउँछु, म सबैलाई सुनाउने गर्छु होइन। म हिँड्दै गर्दाखेरि कहिले गाडीहरूमा पर्दा पनि गाडीहरूमा पनि जोसँग चाहे केटा होस् चाहे केटी होस्, लेडिज भए पनि जेन्ट्स भए पनि म सुनाउने गर्छु क्या, म जसलाई पनि होइन म हिँड्दै गर्छु। मलाई यस्तो बिमार भएको थियो, यसरी निको भयो, हजुरहरूलाई पनि त्यस्तो विश्वास लाग्छ भने के हुन्छ अरे यसरी तपाईँहरू पनि के भन्छ परमेश्वरलाई विश्वास गर्नु होइन। सत्य परमेश्वर सत्य जीवन चाहिँ परमेश्वर नै हुनुहुन्छ, उहाँभन्दा अरूले कसैले पनि तपाईँहरूलाई उद्धार दिनु सक्दैन, मुक्ति दिनु सक्दैन। तपाईँहरूलाई चाहिँ त्यस्तो के भन्छ अरे यो संसारमा त हामी होइन दुई दिनको पाहुना हो, दुई दिन बस्छ हामी होइन। अब मरेपछि जीवन चाहिँ कसले दिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ भनेर मैले जसलाई पनि यही कुरा गर्छु होइन। मेरो जीवन गवाही चाहिँ यही हो।
हुन्छ बहिनी, धन्यवाद छ।
तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नुभएको छ।
त्यही भएर।
अब परमेश्वरको राज्यको निम्ति पनि काम गर्नु होला है त।
हजुर, त्यही गर्छु म, सबैलाई सुसमाचार सुनाउने गर्छु। जय मसीह।
जय।